सरी।
It's okay. खाऊ न।
होइन, तिमी खाऊ।
तिमी खाऊ न।
तिमी खाऊ।
आ ल।
फाल्छन्
अरे के गरेको?
तिमीलाई त। जाऊ
तिमीलाई पनि।
जाऊ,
अरे सरी,
मलाई लैजाऊ।
रात धेरै परेछ, घर जाउँ अब।
तिमीलाई बिहा गरेर लैजाऊ भनेको हो त?
अनि के मर्जी भए त हजुरले?
मलाई थाहा छ तिम्रो सपना ठुलो छ, तिमी इन्जिनियर बन्न चाहन्छौ। तिमी इन्जिनियर बनिन्जेल म पनि तिमीलाई डिस्टर्ब गर्न चाहन्न।
अनि फेरि के त?
एक दिनको लागि मलाई कतै टाढा लिएर जाऊ भनेको, जहाँ तिमी र म मात्रै हुनेछौँ।
म्याडमजी, मसँग तपाईँ बाहेक थुप्रै अरू कामहरू पनि छन्।
प्लिज यसपालि नो बहाना, please please Vijay, please please.
No no way, no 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 no.
चुप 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 चुप, please.
आउनुहोस्। आउनु।
कुनै काम परे पनि भन्नुपर्छ नि, न त मोबाइल नै लाग्छ न त उसैले फोन गरेकी छे। एउटा सन्तान भनेर माया गर्यो, ताल यस्तो छ। बिहे गर्ने उमेर भइसक्यो, केटा खोज्नुस् भन्यो भने लाग्दैन। अब जे गर्नुपर्छ तपाईँ नै गर्नुस्, तापेर बस्नुस् पानी।
सुस्मी, तिमीले मेरी छोरीलाई चिनेकी रहेनछौ। उसले यस्तो उस्तो कुनै पनि काम गर्दिन जुन तिमीले भनिरहेकी छौ। मलाई मेरी छोरीमाथि पुरा विश्वास छ। उसले यो दामोदरको शिर झुकाउने काम कहिले पनि गर्नेवाला छैन।
एकछिन बसेर जाऊ न,
आज होइन, कुनै दिन।
म मिठो कफी बनाउँछु, कफी खाएर जाऊ न त।
नो,
बस्दैनौ?
तिमी जाऊ।
बाई।
बाई.
जाऊ है त, म फोन गरौँला नि।
Okay,
Bye.
bye bye, take care.
छोरी, welcome welcome. कहाँ हराएकी? मेरी छोरी ठुली भइसकेकी छे। के म सोध्न सक्छु मेरी छोरी हिजो कहाँ गएकी थिई? न कुनै खबर न कुनै सम्पर्क। तिम्रो फोन पनि आएन, हाम्रो फोन पनि लागेन, अनि तिम्रो मोबाइल पनि स्विच अफ रहेछ।
पापा, हिजो म रेणुकाको घरमा थिएँ।
रेणुका? यो रेणुका भनेको को हो छोरी?
रेणुका मेरो साथी हो पापा।
तिम्रो साथी? पहिला त मैले कहिले पनि यो नाम सुनेको थिइनँ।
मेरो नयाँ साथी हो पापा। हिजो उसको बर्थडे पार्टी थियो, मैले नाइ बस्दिन भन्दा पनि मान्दै मानिन। एकदम जिद्दी छे पापा त्यो त।
ओहो छोरी, तिम्रो साथीको ह्याबिट त ब्याड रहेछ।
त्यति मात्रै कहाँ हो र पापा, उसले त मेरो मोबाइल खोसेर स्विच अफ गरिदिए, मलाई फोन पनि गर्न दिएन।
ए हो र? It's okay छोरी, it's Okay.
I'm sorry papa. म पनि के कम दामोदरकी छोरी हुँ। हिँड मलाई घरसम्म पुर्याइदिए भने अनि ढोकासम्म पुर्याउन आएकी थिए।
शाबास छोरी। अनि तिमीले आफ्नो साथीलाई भित्र किन नबुलाएकी?
ओ सेट, भुले पापा। नेक्स्ट टाइम उसलाई घरभित्रै बोलाएर मिठो चिया खुवाएर अनि पठाउँछु। ओके पापा?
गुड।
पापा म जाउँ, साह्रै थाकेकी छु। रातभरि नचाइ नि त त्यसले।
ओके, गएर सुत है।
Thank you पापा।
होइन, कहाँ थियौ हौ तिमी रातभरि?
मैले सबै कुरा पापालाई बताइसकेको छु, जान्न मलाई पापासँगै सोध्नुहोस्। बाई।
मेरी छोरी आफ्नो नयाँ साथी रेणुकाको घरमा बसेकी थिए, किनभने रेणुकाको हिजो बर्थडे पार्टी थियो र बर्थडे पार्टीमा नाच्न पर्छ भनेर मेरो छोरीलाई त्यही रोकेको थियो र उसको मोबाइलको स्विच पनि अफ गरिदिएको थियो र मोबाइलको स्विच अफ भएको कारणले उसले हामीसँग सम्पर्क गर्न सकेन र आज बिहान मात्रै उसको साथीले हाम्रो घरसम्म पुऱ्याइ र मैले उसलाई तिम्रो साथीलाई किन भेटाएनौ भन्दाखेरि अर्को पटक भेटाइदिन्छु बाबा, यसपालिको लागि सरी भनेर मसँग प्रमिस गरेकी छे।
कहाँ गएकी रहेछ यो?
बुझ्नुभयो?
हँ,